आज चाहिँ म यो एउटा अचम्मको शिला भएको ठाउँमा आइपुगेको छु। तपाईहरु कतिजनाले यहाँनिर एउटा नाग देवताको आकार आकृति देख्नुभयो। हेर्नुहोस् त, यतापट्टि यो पुच्छरको भाग देखिराखिएको छ, स्पष्ट रूपमा छ। सर्पकै छाला, कलर अनि आकार आकृति स्पष्ट देखिएको छ। पुच्छरपट्टिको भाग माथि तपाईले टाउको देख्न सक्नुहुन्छ, आँखा स्पष्ट देखिएको छ। यो चाहिँ वरिपरि सर्पले यो शिलालाई घेरेर राखेको छ। यतापट्टि भागमा पनि प्रष्ट देखिन्छ, वरिपरि नै छ यो आकृति। अनि माथि चाहिँ टाउको स्पष्ट देख्न सकिन्छ। यो ठाउँ चाहिँ भनेको हाम्रो सङ्खुवासभाको सतीघाट स्थित मनकामना मन्दिर हो। मनकामना मन्दिरमा रहेको यो एउटा अचम्मको शिला छ। यहाँ पोखरी निर्माण पनि गरिएको छ। एकदम स्पष्ट रूपमा चाहिँ हाम्रो नाग देवताको आकृति देखिएको छ। अनि यो ढुङ्गा पनि अनौठो छ, अनौठो खालको बुट्टाहरू छ ढुङ्गा। यो चाहिँ कुनै बनाइएको होइन, आफै चाहिँ उत्पत्ति भएको हो। एकजना पण्डितज्यूले चाहिँ यसलाई चाहिँ पत्ता लगाउनु भएको हो भन्ने कुरो छ। बुढापाकाको भनाइअनुसार चाहिँ हाम्रो गोर्खाको जुन मनकामना रहेको छ प्रसिद्ध धार्मिक तीर्थस्थल, त्योभन्दा पनि पुरानो हो यो। तर त्यति बेला चाहिँ अब प्रचार प्रसारको माध्यमहरू नभएको कारणले गर्दाखेरि चाहिँ ओझेलमा परेको हो भन्ने कुरा पनि यहाँ सुनियो भन्ने गरिन्छ। परापूर्वकालमा एउटा गोठालोको गाई चाहिँ हराउँछ अनि उसले चाहिँ खोजी गर्दाखेरि पनि नपाएपछि बेलुका सपनामा चाहिँ उसलाई देवताले चाहिँ यहाँ चाहिँ प्रतिमा एउटा स्थापना गर्नु अनि पूजा आराधना गर्नु, तत्पश्चात चाहिँ गाई भेटिन्छ भने बमोजिम सोही पुजारीले सबै कुराहरू गर्छ। त्यसपछि आफ्नो गाई पनि भेट्छ। सकुशल गाई भेटिसकेपछि सोही मितिबाट चाहिँ यो ठाउँमा पूजा आराधना गर्न सुरु गरिएको हो भन्ने कुरो चाहिँ हाम्रो एकजना पण्डितज्यूबाट हामीले बुझ्यौँ। उहाँसँग गरिएको कुराकानी पनि तपाईँहरूलाई प्रस्तुत गर्नेछु। ठाउँ चाहिँ एकदमै राम्रो छ, पवित्र स्थल, अनि ठाउँ पनि एकदम राम्रो छ, एकदम समथर छ। अरुण नदीको चाहिँ किनारमा अवस्थित छ है।
यहाँ पहिला चाहिँ गाईबस्तु चराउन ल्याउँदाखेरि गाई हराएको थियो अरे।
हजुर
अनि कहाँ गयो त गाई भनेर भन्दाखेरि कसै कहीँ कतै नभेटेपछि राति सपनामा आएर चाहिँ मनकामना माताले चाहिँ मेरो पूजा गर, म के अरे गाई निकालिदिन्छु भनेर भनिसकेपछि यहाँको गाई हराउने गाई धनीले चाहिँ आएर पूजा गरेर अनि यहाँ मूर्तिहरू स्थापना गरिसकेपछि चाहिँ गाई भेटिएको थियो अरे भनेर चाहिँ यहाँ कतिपय
हजुर। ए, हराएको गाई चाहिँ मूर्ति स्थापना गरेर पूजा गरिसकेपछि फेरि जस्ता जस्तै गाई चाहिँ फेला पर्यो।
हजुर हजुर भन्ने कुरा चाहिँ यहाँबाट बुझ्नमा आइएको छ अब बुढापाकाहरूको भनाइअनुसार होइन।
ए, यो ढुङ्गा छ नि, यो ढुङ्गा अलि अचम्मको खालको ढुङ्गा छ।
अनि यसलाई
यो ढुङ्गाको बारेमा तपाईँलाई के थाहा छ?
अब यसमा यता तलतिरपट्टि चाहिँ अब कामधेनु गाईकै प्रतिमूर्ति छ होइन, यता तलतिरपट्टि।
यसको उतापट्टि, ढुङ्गाकै उतापट्टि।
हजुर हजुर
ए
छ। अब मनकामना भनेपछि अब यता गोर्खा मनकामना मात्रै चिनिन्छ होइन।
हजुर हजुर।
यहाँ चाहिँ अब यो सुरुमा चाहिँ अब धेरै उयो थिएन क्या, त्यो के भन्छ पत्र के भन्छ त्यो के अरे विज्ञापन नभएर होइन, अब यसको प्रचार प्रसारको कमी भएर नभएर यो चाहिँ छायामा परेको थियो।
प्रचार प्रसार नभएर छायामा पर्यो।
पछिल्लो समयमा चाहिँ यो निकै भक्तजनहरू आउने जाने गर्नुभएकोले गर्दाखेरि यो चाहिँ बिस्तारै बिस्तारै राम्रो हुँदै गएको छ। यो यता बनिँदै पनि छ, धनकुटाबाट यो सहरी विकासबाट निर्माणको क्रममा छ होइन।
भगवान्सँग के माग्यौ त?
आशीर्वाद।
आशीर्वाद माग्यौ?
आयो।
धेरै माग्यौ कि थोरै?
धेरै।
फेरि आउने हो अब सानो पछि होइन?
हाम्रो खेमराज गुरुङको चाहिँ वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मनकामना भन्ने गीत त सबैले सुन्नुभयो होला। त्यो जमुना रुख चाहिँ पहिला यो ठाउँमा रहेछ। अहिले चाहिँ पछि बाढी आएर चाहिँ त्यो रुखहरू चाहिँ सबै बगाएर लगेको हुनाले अहिले त्यो जमुना रुख चाहिँ हामी देख्न सक्दैनौँ। अहिले यता माथि ठुल्ठुला बर पिपलको रुखहरू चाहिँ देख्यौँ है। सुरुको चाहिँ हाम्रो जमुना रुख भएको ठाउँ चाहिँ यो रहेछ है। ओरिजिनल चाहिँ हाम्रो जुन मन्दिर पनि यही र चाहिँ रुख पनि यतापट्टि रहेछ भन्ने खालको कुरो आयो। अनि वरिपरि एकदम राम्रो राम्रो सिरु फुलहरू पनि फुलेको छ। परसम्मै छ, एकदम ठुलो एरियामा चाहिँ फुलेको रहेछ। यता पारिपट्टि पनि छ, अरुणको ठ्याक्क किनारमा छ, एकदम राम्रो देखेको छ। ठाउँ पनि एकदम प्लेन छ, भूभाग पनि मिलेको छ। अनि अरुण त्यहाँ बगिरहेको छ। यहाँ मन्दिर एकदम यो ठाउँ चाहिँ आउँदाखेरि चाहिँ एकदम मनमा छुट्टै किसिमको चाहिँ शान्ति चाहिँ मिल्छ, आनन्द खालको चाहिँ एउटा फिल आउँछ है। ल